उहाँ त साँच्चै भनौँ भने काङ्ग्रेसको चाहिँ कार्यकर्ता जस्तो होइन, उस्तो ताक पऱ्यो भने उहाँ त चाहिँ कम्युनिस्टको चाहिँ कार्यकर्ता जस्तो चाहिँ त्यो आवरणमा उहाँले आफ्नो चाहिँ के न्यायालयको अभिव्यक्तिहरू दिन्छ होइन। तर उहाँ पनि एकदम विवादित ढङ्गले त्यत्रो अभियोग नै जाँदा जाँदा अभियोग नै लाएर उहाँ यस्तो विवादित चाहिँ व्यक्तित्वहरूलाई चाहिँ निर्णायक उसमा राखेर आज आफै त्यस्तो चाहिँ विवादित भएको अवस्थामा राजनीतिक रूपले पूर्वाग्रही भएका मान्छेहरू, एउटा राजनीतिक पृष्ठपोषण गर्ने मान्छेहरूलाई जजमा राखिनुहुन्न।
हजुर
यस्ता खालका के अरे व्यक्तित्वहरू हाम्रो नेपालमा प्रसिद्ध छन् होइन।
हजुर
जस्तै युग पाठक भन्नुहोस् होइन, खगेन्द्र सङ्ग्रौला भन्नुहोस् होइन, त्यो कुनै पार्टीप्रति पूर्वाग्रह नगरिकन देखेको कुराहरू आम आम मैले 3 करोड नेपालीको जनतालाई प्रतिबिम्बित गर्ने जज हुनु पऱ्यो के।
हजुर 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 हजुर। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र अहिलेको सन्दर्भमा कुराकानी गर्ने हो भने चाहिँ चर्चित पत्रकार रवि लामिछानेको चाहिँ रियालिटी सो चाहिँ प्रसारणमा आउन लागेको छ, the leader, र यसको बारेमा चाहिँ व्यापक चर्चा परिचर्चा चलिरहेको छ। राजनीतिक विश्लेषकहरूले आफ्नै ढङ्गले यसलाई विश्लेषण गरिरहनु भएको छ, आम दर्शकहरूले पनि आफ्नै तरिकाले यसलाई विश्लेषण गरिरहनु भएको छ, टिका टिप्पणी गरिरहनु भएको छ। र यो खास यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ 3 करोड नेपाली जनताबाट एकजना त्यस्तो राष्ट्रिय सेवक खोजिने भन्ने पनि रहेको छ र पुरस्कारको सवालमा चाहिँ ठुलै धनराशि पनि यसमा खर्चिने देखिएको छ। र यस्तै क्रममा चाहिँ आज हामीसँग चाहिँ यो विषयलाई कसरी उहाँले विश्लेषण गरिरहनु भएको छ भन्ने कुरालाई हामीले उठाउनको लागि चाहिँ एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ। यहाँले फ्रेममा देखिन सक्नुभएको छ। उहाँ हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव, त्यस्तै गरी समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य आङ्काजी शेर्पा हुनुहुन्छ। आज उहाँले यो विषयमा केही विश्लेषण गर्नुहुनेछ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, मैले अब ओपनिङमा नै भनिसकेँ आजको कार्यक्रमको बारेमा, होइन? यो विषयलाई तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ?
होइन, कार्यक्रम आफैमा नराम्रो होइन होइन।
हजुर
अहिलेको चाहिँ वर्तमान अवस्थामा यत्रो चाहिँ समाजसेवीहरू, यत्रो चाहिँ कार्यकर्ताहरू भएको मुलुकबाट एउटा समाजप्रति अलिकति जिम्मेवारी भएको मानिसको एउटा प्रतिस्पर्धात्मक चाहिँ माध्यमबाट एउटा राष्ट्रको एउटा लिडर छान्नु निश्चित रूपमा यो राम्रो कुरा हो।
हजुर
त्यस कारणले कार्यक्रम आफैको बारेमा चाहिँ म त्यति टिक्का टिप्पणी गर्न चाहन्न। म एक सकारात्मक ढङ्गले नै यो एकदम कार्यक्रम उचित हो भन्न म चाहन्छु।
हजुर। अब कस्तो खालको पनि एउटा सामाजिक सञ्जालमा टिका टिप्पणीहरू देख्न सकिन्छ भने चाहिँ विशेष गरी आम दर्शकहरूले चाहिँ यसलाई चाहिँ अब नेता पनि कहीँ टिभीको सोबाट खोजेर मिल्छ र भन्ने खालको पनि प्रश्नहरू गर्नुभएको छ। र नेता बन्नको लागि त आन्दोलन गर्नु पर्यो, जेल जानु पर्यो, होइन, धेरै कुराहरूमा सेक्रिफाइस गर्नु पर्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ, होइन? यसरी चाहिँ नि टिभीको सोबाट कसैलाई पनि नेता यो बनाउनु त एउटा हास्यास्पद कुरा हो भन्ने खालको पनि उठान भइरहेछ नि।
होइन, अब यसको छान्ने विधि अब यसलाई अलिकति ब्रडर जनताको समक्ष पुर्याउनुको लागि त्यही टेलिभिजनको प्रयोग गर्यो, त्यसलाई अन्यथा भएन। साङ्गीतिक जने भनौँ न, अब भोइस अफ नेपाल अनि इन्डियन आइडल होइन, कौन बनेगा करोडपति, टिभीको माध्यमबाट आम जनताको समक्ष रहने भयो।
हजुर हजुर
तर यसको छान्ने विधिमा चाहिँ खालि त्यो टेलिभिजनमा भाषण दिएको भरमा होइन, अब अथवा उसले चाहिँ बोलेको भरमा यदि छानिन्छ भने त्यो निश्चित रूपमा त्यो न्यायोचित हुन सक्दैन। किन लिडरमा हुनुपर्ने धेरै गुणहरू हुन सक्छन्। उसले समाजमा बसेर आफू बसेको समाजमा कस्तो खालको चाहिँ योगदान र सेवा पुर्याएको छ होइन, अनि त्यसपछि उसको चाहिँ शैलीहरू, उसको चरित्रहरू, किनभने जति मिठो भाषण भ्रष्टाचारको विरुद्धमा जति मिठो भाषण गरे पनि आफै नै भ्रष्टाचार लिप्त होला होइन। महिला अधिकारको माथि जतिकै राम्रो कुरा गरे पनि भरे चाहिँ आफैद्वारा महिला हिंसा, चरित्र महिला हिंसा गरेर चरित्रको होला होइन। जति मिठो भाषण गरेर चाहिँ गरिबको लागि, महिलाको लागि, उत्पीडित जाति समुदायको लागि भन्ला, यथार्थमा भरे उसको आफ्नै घरमा चाहिँ त्यस्तो चाहिँ के अरे भनौँ न अहिले पनि दासको रूपमा चाहिँ मानिसहरू राख्ने होइन, यस्तो खालको। त्यही कारणले समग्रमा यसको चाहिँ द लिडरको एउटा हुनुपर्ने चरित्र के हो, त्यो चाहिँ विशेष मानिसहरू बसेर त्यसको एउटा क्राइटेरिया सेट गर्नु पर्यो र त्यो क्राइटेरियालाई कसरी चाहिँ मूल्याङ्कन गर्ने त्यसको आधार पनि हुनु पर्यो। र त्यो जस्तै भनौँ न, तपाईँ हामीले एसएलसी उत्तीर्ण हुनुका लागि तपाईँले हिसाबको पनि आधारभूत ज्ञान होइन, सामाजिक शिक्षाको, इतिहासको, नेपालीको, अङ्ग्रेजीको होइन, यस्तै कुराहरू विभिन्न तपाईँको चाहिँ विधालाई चाहिँ समेटेर एउटा स्तर निर्धारण गरिन्छ। त्यस्तै नेपालमा लिडर हुनका लागि हुनुपर्ने महत्त्वपूर्ण स्तरहरू के हुन् तथा गुणहरू के हुन् अथवा उसको क्षमताहरू के हुन् भन्ने बारेमा चाहिँ एउटा विशेष जनताहरू लिडर मलाई जहाँसम्म लाग्छ फेरि अहिले जुन अहिले हाम्रो जजहरू आएछ उहाँहरू आफै विवादित छ क्या। प्रोग्राम चलाउने रवि लामिछाने पनि विवादमा हुनुहुन्छ।
हजुर हजुर
कुन माने विवादमा हुनुहुन्छ भने उहाँ राजावादी भन्ने चाहिँ जतातता चाहिँ हल्ला नै पिटिएको छ होइन। उहाँ चाहिँ बहुदलका नेताहरूलाई गाली गलौज गर्न कहीँ कहीँ छड्नु, तर ज्ञानेन्द्रको विरुद्धमा उहाँले कहिले एक शब्द बोल्नु भएको छैन होइन।
हजुर।
त्यत्रो भट्टीमा चाहिँ गएर चाहिँ सिङ्गो राष्ट्र चाहिँ शोकमा डुबिरहँदाखेरि होइन, भट्टीमा गएर चाहिँ सिङ्गो चाहिँ हाम्रो चाहिँ देशको चाहिँ सीमामाथि चाहिँ भारतीय दावा बोल्दाखेरि त्यसको विरुद्धमा बोल्दा कता कता चाहिँ तपाईँको डिस्कोमा गएर चाहिँ नाचिराखेको सिन आएको छ, त्यसको विरुद्धमा उहाँले कहिले बोल्नु भएन। त्यस कारण जुन यो प्रोग्रामको आयोजक
अनि पूर्व उहाँहरू त पूर्व राजा हुनुभयो नि त, यो हिसाबले डिस्कोमा गएर नाच्न त पाउनुहुन्छ होला नि त, यो उहाँहरूको त एउटा चाहिँ नैसर्गिक अधिकार पनि हो।
होइन डिस्को सुन्नुहोस् न, मैले भन्नु त्यही हो मैले भने नि, जनताको मुटु दुख्दाखेरि नेताहरूको मुटु दुख्नुपर्छ। लिडर भनेको त्यो हो कि समाजको सुख र दुःखमा रम्ने हुनुपर्छ, देशको सुख दुःखमा रम्ने हुनुपर्छ, समाजप्रति उत्तरदायी रहनुपर्छ। सिङ्गो चाहिँ राष्ट्र भारतले हाम्रो सीमा अतिक्रमण गर्यो भने एकदम आफ्नो अभिव्यक्तिहरू चाहिँ ट्विटर मार्फत सामाजिक सञ्जालमा त्यो छताचुल्ल हुँदाखेरि एक एउटा शब्द नलेख्ने चाहिँ पूर्व राजा त्यसको सट्टा एउटा शब्द अभिव्यक्ति नगर्ने अनि उल्टो चाहिँ डिस्कोमा गएर नाचेपछि त त्यो त अलिक बेमौसमी भयो त्यो होइन।
बेमौसमी त्यो समयमा चाहिँ अलिकति ठिक थिएन भन्ने कुरा यहाँको बुझ।
त्यसका आज आफै विवादित हुनुभयो। त्यसपछि अब हाम्रा तिनवटा चाहिँ जजेस, डाक्टर बाबुराम भट्टराई, उहाँको पनि हुन त मेरो नेता हो, यद्यपि मानिसहरूले उहाँलाई
हजुर हजुर। तपाईँले अब यसरी आफ्नै नेताको बारेमा अलिकति यसरी बोलिरहँदा विवादित हुनुहुन्छ भनेर भन्दा भोलिको दिनमा अप्ठ्यारो होला कि?
होइन होइन त्यही त मैले भने जनताको भावना बोल्ने हो, जनताको भावना बोल्ने हो मैले भनेको।
हजुर
म कार्यकर्ताको नाताले उहाँ मेरो चाहिँ श्रद्धेय नेता हुनुहुन्छ, तर म पनि एउटा जनजात एउटा अभियन्ता भएको नाताले म एउटा कार्यकर्ताको दृष्टिकोण भन्दा भने आम नेपाली जनताले उहाँलाई कसरी हेर्छ भने विवादित नेताको रूपमा हेर्छ।
हजुर।
किन पार्टी परिवर्तन गर्दै गयो, स्थिर हुन सकेन होइन। यस्तै नै कुरा त उहाँको एउटा बौद्धिकतामा सबैको चाहिँ सबैले प्रशंसा गर्छन्, तर उहाँको चाहिँ एउटा राष्ट्रिक चरित्र छ, राजनीतिक जुन चरित्र छ त्यो अलिक स्थिर भएन होइन। घरि के
भनेपछि डाक्टर बाबुराम भट्टराई पनि जुन किसिमले जजमा अहिले नियुक्त हुनुभएको छ होइन, घोषणा हुनुभएको छ, यो हिसाबले तपाईँले उहाँलाई पनि यो उहाँ चाहिँ ठिक हुनु भएन, चाहिँ यो राइट प्लेसमा हुनु भएन भन्ने खालको तपाईँको बुझाइ हो कि?
भट्टराईकोमा पनि जनता हो अब भोलि के म्यासेज जान सक्छ? राजनीतिक रूपले अस्थिर हुँदै जाने मान्छेहरू नेपालको चाहिँ लिडर छान्नेको जज हुन्छ भनेपछि त उहाँले त जो चाहिँ राजनीतिक रूपले अस्थिर नभएको परिवर्तन गरिरहने, घरि यता घरि उता चाहिँ तपाईँको चाहिँ फलेको चाहिँ ऊ टिप्दै हिँड्ने मान्छेहरूलाई चाहिँ भोलि लिडर बनाएर त हुन सक्दैन। यो म कार्यकर्ताको नाताले होइन कि आम नेपाली जनताले जे कुरा व्यक्त गर्दछ त्यसलाई मैले यहाँ प्रति एउटा प्रतिबिम्बित मात्रै मैले गरेको छु। अझ रविन्द्र मिश्रजी जो रेडियो सञ्चालन गराएर आएको मान्छे छ, जसको पार्टीले एक सिट जित्न सकेन, पार्टी खोलेको चाहिँ के भन्छ 1-2 वर्षमा तिन टुक्रा भइसक्यो, अनि त्यस्तो मान्छेले के लिडर छान्छ भन्नुहोस्।
हजुर।
अब उहाँ पनि राजा प्रो किङको रूपमा नै उहाँ पनि चिनिएको छ होइन। अब अर्को एकजना को हुनुहुन्छ?
सुशीला कार्की पूर्व न्यायाधीश हुनुहुन्छ।
अनि सुशीला कार्की यति विवादित न्यायाधीश हो, न्यायालयमा बसेर असाध्यै विवादमा आएको उग्र एउटा स्वतन्त्र न्यायालयको एउटा सर्वोच्च न्यायालयको एउटा चाहिँ निकायमा बस्नुभएको, त्यो पनि एउटा महिला यति उग्र हुन्छ।
हजुर हजुर।
उहाँ त साँच्चै भनौँ भने काङ्ग्रेसको चाहिँ कार्यकर्ता जस्तो होइन, उस्तै ताक पऱ्यो भने उहाँ त चाहिँ के अरे कम्युनिस्टको चाहिँ कार्यकर्ता जस्तो चाहिँ त्यो आवरणमा उहाँले आफ्नो चाहिँ के न्यायालयको अभिव्यक्तिहरू दिन्छ होइन। के अरे आइजिपी नियुक्तिको केसमा त उहाँले त मैले सुनेको छु नेताहरूलाई, तिमीहरूले आइजिपीलाई चाहिँ के अरे फुली लगाइदिनुमा लगाइदिए, होइन भने मेरो च्याम्बरमा बोलाएर गृह सचिवबाट म फुली लाउन लगाइदिन्छु, त्यो आदेश मेरोबाट जारी हुन्छ भने यस्तो खालको चाहिँ चुनौती उहाँले दियो भन्ने मैले सुनेको छु। तर उहाँ पनि एकदम विवादित ढङ्गले त्यत्रो अभियोग नै जनता जनता अभियोग नै लाएर उहाँ यस्तो विवादित चाहिँ व्यक्तित्वहरूलाई चाहिँ निर्णायक उसमा राखेर आज आफै त्यस्तो चाहिँ विवादित भएको अवस्थामा त्यहाँबाट पाउने चिजहरू माथि होला उहाँहरूको त्यो नहोला, यद्यपि भए आशंका पैदा हुन सक्छ। किन सुरुवात प्रक्रिया नै सशङ्कित भइसकेपछि त भोलि त्यसबाट आउने चाहिँ उसमा पनि मान्छेको आशंका पैदा हुन सक्छ।
सशङ्कित भइसक्यो।
त्यही कारणले मलाई के लाग्छ भने जजहरू त को हुनुपर्छ भने नेपालका आम नेपाली जनताहरू,
अझ अब यसमा त दुईजना चाहिँ अब पाँचजना निर्णायक मण्डलमा रहनुहुन्छ भन्नुभएको छ होइन।
हजुर हजुर,
अब तिनजनाको नाम अनाउन्समेन्ट भइसक्यो होइन, अब दुईटा बाँकी छ र अब दुईटा बाँकीमा पनि अब हामीले सामाजिक सञ्जालमा होइन इन्टरभ्युजहरूमा देख्दाखेरि चाहिँ अब डाक्टर सुरेन्द्र केसीको नाम बढी मात्रामा पनि आइरहेछ र उहाँले पनि भन्नुभएको छ कि मलाई चाहिँ 90% जनताहरूले चाहिँ मलाई नै चाहिँ अब अर्को निर्णायक मण्डलमा राख्नुपर्छ भन्ने खालको चाहिँ डिमान्ड गर्नुभएको छ भन्ने कुरा पनि गरिरहनु भएको छ।
अब दुईवटा बाँकी छ। हजुर।
यो सवालमा तपाईँ के भन्नुहुन्छ डाक्टर सुरेन्द्र केसीको सवालमा?
होइन, अब डाक्टर सुरेन्द्र केसी आफै अहिले तपाईँले जुन ढङ्गले उहाँले, मैले यस्तो हो कि मैले भन्न खोजेको मतलब के भन्दाखेरि राजनीतिक रूपले पूर्वाग्रही भएका मान्छेहरू एउटा राजनीतिक पृष्ठपोषण गर्ने मान्छेहरूलाई जजमा राखिनुहुन्न।
हजुर
त्यसो गर्दाखेरि भोलि चाहिँ ती प्रतिस्पर्धीहरूमाथि त्यो ढङ्गले हेरिने भयो। डाक्टर सुरेन्द्र केसी पनि अहिले त्यस्तै खालको छ। हेर्नुहोस्, उहाँले भएभरका चाहिँ के अरे पार्टी नेतालाई आलोचना गर्न कहिले पनि छोड्नुहुन्न।
हजुर
त्यही कारण यस्तो खालको मानिसहरूले भोलि अब अहिले साँच्चै भनौँ भने यो पार्टी त अलिक निर्दलीय पार्टी, अलिक देश राजा आऊ देश बचाऊ भन्ने, अब भोलि चाहिँ ज्ञानेन्द्र शाहीले ल्याउनुपर्छ भन्न थाल्यो भने त यसको त खुट्टो त देखिसक्यो।
हजुर
त्यही कारण म त के भन्छु भने यदि रवि लामिछाने भन्दा पनि आज न्युज 24ले यो कार्यक्रम रन गर्ने हो भने नितान्त जनताहरूको भोटबाट होइन, उसका जाने पारिवारिक पृष्ठभूमि, उसले समाजप्रति गरेको ध्यान भनौँ सहयोगहरू, उसका चाहिँ राष्ट्रप्रतिको चाहिँ चिन्तन अथवा दृष्टिकोण होइन, नेपालमा भएका चाहिँ जुन जाति विभेद छ, लैङ्गिक विभेद, क्षेत्र विभेदप्रतिको दृष्टिकोण, नेपालको समृद्धिप्रतिको दृष्टिकोण भनौँ, जस्तै यहाँ के अरे बहुदलीय व्यवस्था आएपछि यहाँ चाहिँ के अरे नेपाललाई एउटा के भन्ने आत्मनिर्भर बनाउनका लागि विदेशी राष्ट्रहरूले चाहिँ 60-70वटा चाहिँ ठुला ठुला चाहिँ अरबौँ अरब पर्ने चाहिँ योजनाहरू खोलिदिएका छन्। त्यो योजनाहरू चाहिँ तहस नहस भएका छन् होइन। त्यस्ता खालको नेपालको समृद्धिको आधार के हुन सक्छन्? एउटा साँच्चै भनौँ एउटा नेपाललाई एउटा समृद्धशाली होइन, हामीसँग स्वतन्त्र भएका मुलुक जस्तै तपाईँको चाहिँ थाइल्यान्ड हेर्नुहोस्, के अरे सिङ्गापुर हेर्नुहोस्, जापान हेर्नुहोस्, उनीहरू कहाँ पुगे? हामी अहिलेसम्म पछाडि पछाडि पर्नुको मूल कारण तत्त्व के हो भन्ने कुरामा त ठक्क भन्न सक्नु पऱ्यो नि। भरे त्यो ठक्क भन्दाखेरि प्रचण्ड चाहिँ मूल कारण देखेर प्रचण्डको कार्यकर्ता भएर प्रचण्डको विरुद्धमा बोल्नै डरायो भने त त्यो त्यहाँ त आउने को जस्तो अघि तपाईँले मलाई राख्नु पनि सुरुमै हो। डाक्टर बाबुराम भट्टराई म कार्यकर्ताको नाताले उहाँप्रति मेरो श्रद्धा छ, तर आम नेपाली जनताको भावनालाई मैले प्रतिबिम्बित गरेर चाहिँ डाक्टर बाबुराम भट्टराईको बारेमा यो के अरे अन्तर्वार्ता मैले बोल्नु पर्दा त उहाँहरूप्रति जनता त अलिकति ऊ नै छ नि त, सशङ्कित नै छ नि, किनभने उहाँ राजनीतिक रूपले स्थिर रहन सक्नु भएन।
हजुर
माओवादीमा हुँदा पनि अलिकति चाहिँ विवादमै रहनुभयो, त्यसपछि आएर नयाँ शक्ति खोल्नुभयो। नयाँ शक्तिमा पनि पार्टी गठन गर्ने सन्दर्भमा चाहिँ अब नीति सिद्धान्तै नबुझेका मान्छेहरूलाई पार्टीको चाहिँ आकार ठुलो बनाउने कुरामा कलाकारदेखि लिएर सबै कुरा राखे होइन, ब्युरोक्राट्सहरू राखे होइन, जसले पार्टी नीति सिद्धान्तै बुझ्दैन, के सिद्धान्तको आधारमा हो ती साथीहरू उहाँको पार्टीमा आए, उहाँ आफैले पनि थाहा छैन।
हजुर उहाँ पनि त्यो किसिमले विवादित हुनुहुन्छ होइन।
हो, त्यही कारण मैले त्यस
अब यसमा तिनजना जजहरू हुनुभयो होइन, उहाँहरू पनि राइट हुनु भएन भन्ने चाहिँ यहाँको बुझाइ नै भइहाल्यो सर्वप्रथम कुरा होइन।
एकदम राइट त होइन, जस विवादित
विवादित हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब के चाहिँ निर्णय गर्ला, कसरी चाहिँ अब लिडर छान्ला भन्ने यहाँको एउटा किसिमको गुनासो भनौँ होइन। अब दुईजना रहनुभयो, तपाईँ चाहिँ कसको नाम लिन चाहनुहुन्छ त? अब डाक्टर सुरेन्द्र केसीको बारेमा बोलिहाल्नु भएको छ होइन, दुईजनामा चाहिँ अब बाँकी अब तिनजना त भइसक्नु भएको छ, दुईजना चाहिँ अब कसलाई राख्दाखेरि ठिक होला त यहाँको विचारमा?
होइन, म होइन अब यस्ता यस्ता खालका के अरे व्यक्तित्वहरू हाम्रो नेपालमा प्रसिद्ध छन् होइन, जस्तै युग पाठक भन्नुहोस् होइन, खगेन्द्र सङ्ग्रौला भन्नुहोस् होइन, त्यो कुनै पार्टीप्रति पूर्वाग्रह नगरिकन देखेको कुराहरू आम आम मैले 3 करोड नेपालीको जनतालाई प्रतिबिम्बित गर्ने जज हुनु पऱ्यो कि मैले भनेको, किन त्यो त लिडर त जनताले बनाउने हो नि त, लिडर त आफसे आफ बन्ने त होइन।
हजुर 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 होइन,
लिडरले जनताले लिडर बनाउने भएपछि जनताको भावनालाई होइन, झोपडीमा बस्ने एक छाक खाना नलाउने मानिसको भावनालाई बुझेको जज हुनु पर्यो होइन। अनि नेपाल एउटा समृद्धशाली बनाउने खरबौँ जुन उद्योग सञ्चालन गर्न सक्ने अरबपति चाहिँ हाम्रा चाहिँ छन् नि अब नेपालमा त, ती त्यो चाहिँ मानिसहरूको भावनालाई समेट्नु हुनु पर्यो, कर्मचारीको भावना समेटेर बोल्न सक्नु पर्यो, के अरे लैङ्गिक उत्पीडन परेका महिलाहरूको चाहिँ भावना बोल्न सक्नु पर्यो, अपाङ्ग छन् होइन, दलित मुस्लिम महिलाहरू छन्।
ती चिजहरूको भावनालाई नबुझिकन अनि त्यो जो मान्छे प्रतिस्पर्धी छ ती नेपालको समग्र जुन जातीय विविधता छ, जुन भौगोलिक विविधता छ, लैङ्गिक जुन विभेद छ, जातीय विभेद छ होइन, समावेशी एउटा राष्ट्र भइराखेको छैन, 120 जातिमा एउटै जातिको हाली मैले यी सबै जुन राष्ट्रका महत्त्वपूर्ण इस्युजहरूको बारेमा आम नेपाली जनताको भावनालाई नै उहाँले बुझ्न सक्नुहुन्न भने अनि कसरी चाहिँ उहाँले जज गर्न सक्छ भन्ने कुरा त।
हजुर, अब जस्तै तपाईँले खगेन्द्र सङ्ग्रौला र युग पाठकको नाम लिनुभयो होइन, उहाँहरूलाई चाहिँ किन जज राख्नुपर्छ त?
हजुर,
ल केही पोइन्टहरू चाहिँ त्यो भनिदिनुहोस् न।
होइन, उहाँहरूले जति आर्टिकलहरू लेख्नुहुन्छ, जति चाहिँ किताबहरू लेख्नु भएको छ, जति उहाँहरूको अन्तर्वार्ता हामीले सुन्छौँ, आम नेपाली जनताको भावना त्यहाँ समेटेको छ।
हजुर हजुर,
यो कुनै पार्टीप्रति, कुनै चाहिँ के अरे जातिप्रति आग्रह पूर्वाग्रह नरहेकन मैले भने नि, एउटा झोपडीमा बस्ने मानिसले के सम्झन्छ त, त्यो कुरा त मैले बोल्न सक्नु पऱ्यो नि त।
छैन।
म जज हुनाले, जज भएर म प्रतिस्पर्धी पनि हुला भोलि भने प्रतिस्पर्धीले पनि त्यो कुरा त त्यहाँ व्याख्या गर्न सक्नु पऱ्यो नि। जसले एउटा झोपडीमा बस्ने चाहिँ के अरे मानिसको कल्पना गर्न सक्दैन, जसले नेपालमा जुन यत्रो अरबौँ खर्च उद्योग धन्दा सञ्चालन गरेको भावना व्यक्त गर्न सक्दैन, अनि 80 लाखजना युवा जो बेरोजगार अहिले भएर अर्काको खाडी मुलुकमा जाने एउटा अर्काको दास भएर जीवन बाँचिरहेछ, त्यसका भावना अभिव्यक्त गर्न सक्दैन, त्यसका चाहिँ कुराहरू बुझ्न सक्दैन भने न त त्यो जजले चाहिँ त्यो छानेको लिडर न यथार्थमा त्यो रियल लिडर हुन्छ होइन, न अथवा त्यो प्रतिस्पर्धी जसले यी भावना नबुझिकन प्रतिस्पर्धामा आएको छ भाषण गरेको भरमा त हुन सक्दैन।
हजुर, अब कतिपयले चाहिँ दर्शकहरूले चाहिँ के पनि भन्नुभएको छ भने यो रियालिटी सोहरू हुन्छ होइन, अब जस्तै अब सिङ्गिङहरू भए होइन, the voice of Nepal भए, नेपाल आइडलहरू भए, यसले त विशुद्ध एउटा इन्टरटेनमेन्ट जस्तो होइन, अब त्यो टाइपको पनि हो भनेर भनिराखेका छन्।
त्यो
अब यो एउटा चाहिँ लिडरै छान्ने कुरामा चाहिँ एउटा चाहिँ टिभीको सोबाट गरिराख्दाखेरि चाहिँ पक्कै पनि रवि लामिछानेले चाहिँ यो पैसा कमाउने बाटो बनाएको हो नि भन्ने खालको पनि त्यो टिका टिप्पणी पनि सुन्न पाइन्छ कि।
होइन।
यो तपाईँलाई कस्तो लाग्छ, ट्याक्कै पैसै कमाउनुको लागि रवि लामिछाने यस्तो गरिरहेछ कि?
अब मैले भने अब यो पैसा उद्देश्य के होला त्यो भोलि समय कालखण्डमा त्यसले प्रमाणित होला होइन।
हजुर हजुर
यद्यपि यो सो गर्दाखेरि रवि लामिछानेले पारिश्रमिक उसको अवश्य पनि बढ्ने भयो होइन, भोलि त्यही ढङ्गले चाहिँ चर्चाको शिखर पुग्यो, त्यही ढङ्गले उहाँले आय आर्जन पनि गर्यो। तर मैले मेरो मूल कुरा चाहिँ के भन्दाखेरि रवि लामिछाने भनेको एउटा स्वच्छ पत्रकारिता भएन क्या।
हजुर
ऋषि धमला जस्तो, रवि लामिछाने जस्तो मानिसहरू पत्रकार हुन सक्दैन। किन पत्रकारको त्यो एउटा आफ्नो समकक्षीलाई होइन उसको सो छोडेर गयो भनेर भन्दैमा उसलाई चाहिँ हत्या गर्न सम्मको बाध्य बनायो भने आरोप त उहाँले खेपिराख्नु भएको छ नि त। कानुनबाट उहाँलाई सफाइ पाउन बाँकी छ। कमसेकम आफूले त्यो गम्भीर आरोपको सफाइ नपाएसम्म उहाँले यस्तो खालको दुस्साहस, यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने दुस्साहस नगर्दा नै राम्रो हुन्थ्यो, एउटा कुरा होइन। अर्को कुरा मैले चाहिँ यो द लिडरको बारेमा जस्तै तपाईँले के अरे इन्डियन आइडल हेर्नुहोस्, सम्पूर्ण चाहिँ प्रदेशहरूबाट मानिसहरू सिलेक्सन हुँदै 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 ट्रिमिङ भएर आउँछ के।
हजुर हजुर हजुर,
अब यता भोलि रवि लामिछानेको चाहिँ के अरे प्रशंसा गर्ने मान्छेहरूलाई छान्ला रे होइन,
यो त अब सातै प्रदेशबाट छानिने भनेको छ र विदेशमा पनि अब यसको अडिसन भनेर पनि भनेको छ।
बास त्यो हो त्यो अडिसन हो त्यो अडिसन गर्दाको सुरुवाती उसमा नै जस्तै के अरे यो साङ्गीतिक कुरा गर्दाखेरि उसको सुरका कुरा हुन्छन्, उसका तालका कुरा हुन्छन्, उसको प्रेजेन्टेसनको, उसका लिरिक्सका कुराहरू होलान् होइन।
यो हिसाबले सबैजना चाहिँ समावेशीमा पर्नु होला नि त। हजुर
यी सबैजना विधा, साङ्गीतिकको विधालाई जस्तै हामी हेर्छौँ नि, द लिडरप्रति मैले भने नि कुनै व्यक्तिले त्यो 3 मिनटमा के बोल्यो भन्दा पनि उसको त्यो व्यवहारमा कस्तो छ त होइन। ऊ संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तन त आफूबाट सुरु हुनुपर्छ भन्ने जस्तै त्यो लिडरले होला भोलि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ला, उसले भनेका कुराहरूमा व्यवहारमा उसले कति अंश चाहिँ के अरे लागू गरेछ त, त्यो कुरा त त्यो प्रतियोगितामा काहीँ न काहीँ त प्रतिबिम्बित हुनु पऱ्यो नि। र म भन्छु यसमा चाहिँ मूल जजले कमेन्टहरू राख्न सक्छ होइन। ती जजहरू जो मैले अघि नै भने विवादित भए तापनि उनीहरूले चाहिँ एउटा राजनीतिक चाहिँ अलिक अनुभवको आधारमा ती प्रत्येक चाहिँ प्रतिस्पर्धीको चाहिँ अभिव्यक्तिहरूमा केही मात्रामा सुधारका कुराहरू यहाँ यस्तो भएन उस्तो भएन कमेन्ट राख्न सक्ला, तर निर्णायक चाहिँ त्यो कार्यक्रम हेर्ने दर्शकहरू नै हुनुपर्छ।
हजुर हजुर हजुर
आज म के भन्छ भने त्यहाँ अर्को छुट्टै एउटा जुरी आम नेपालको चाहिँ के अरे चरित्रलाई छन्, नेपालमा चाहिँ विभिन्न जात जातिहरू छन्, सबै जातिहरूको सबै वर्ग क्षेत्र लिङ्गको विदेशमा भएको जुन नेपालीको प्रतिबिम्ब गर्नु पर्यो, लैङ्गिक उत्पीडन परेका महिलाको पनि त्यहाँ एउटा जुन सबैजना नेपालको चाहिँ एउटा वस्तुस्थितिलाई चाहिँ समेटेर प्रतिबिम्बित हुने एउटा ज्युरी होइन, एउटा चाहिँ छुट्टै चाहिँ एउटा चाहिँ सर्वसाधारण जनता जसले चाहिँ नि उसलाई कम्प्लिटली लिडरको नजरले मात्रै हेर्छ, त्यो बाहेक कुन पार्टीको हो के हो भन्न भन्दा पनि यसले आम नेपाली जनताको भावना बोलेको बोल्छ। इभन मैले अघि नै भने तपाईँलाई नि, एउटा चाहिँ गरिब चाहिँ के अरे झोपडीमा एक छाक खाना चाहिँ गाह्रो गाह्रो हुनेहरू होला, काखमा चाहिँ के अरे 9 महिनाको नानी के अरे लिएर चाहिँ सडकमा गिटी कुटिराखेको एउटा महिला होला। यस्तो मानिसले छानेको नेता चाहिँ सच्चा अर्थमा 3 करोड नेपालीको नेता हुन्छ के। त्यो बाबुराम भट्टराईले, रविन्द्र मिश्रले, डाक्टर सुरेन्द्र केसीले, अनि अर्को के अरे अर्को मैले अर्को नाम तपाईँले के भन्नुभयो, सुशीला कार्की विवादी न्यायाधीशले न्यायाधीश कालो कोट लाएर ड्याङ ड्याङ चाहिँ उस चाहिँ उ गर्ने फैसला गर्ने खालको, यसले चाहिँ साँच्चै अर्थमा त्यस्ता व्यक्तिले छानेको लिडर चाहिँ साँचो नेपालको चाहिँ जनताको प्रतिनिधित्व गर्न सक्दैन।
हुन सक्छ। सुशीला कार्की, सुशीला कार्की लिडर हुन सक्दैन भन्ने यहाँको बुझाइ।
त्यस्तो जनताको प्रतिनिधित्व नगर्ने मान्छे त्यो टिभीको लिडर होला तर जनताको लिडर हुन सक्दैन।
हजुर, अब जस्तै यो पुरस्कारको सवालमा पनि होइन, ठुलै धनराशि भनौँ अब, किनभने अब यसमा एउटा चाहिँ शानदार अपार्टमेन्ट भनेपछि काठमाडौँको सवालमा कति पर्छ भने हामी आफै मूल्याङ्कन गर्न सक्छौँ होइन।
हजुर,
अब गाडी भनेको छ अनि 20 लाख रुपियाँ, अनि राष्ट्रिय राजनीतिमा अवसर पनि भनेर भनिएको छ होइन। अब यो हिसाबले चाहिँ किन यति धेरै ठुलो चाहिँ पुरस्कार दिइन्छ भने ऊ चाहिँ अब उसले चाहिँ लिडर भइसके पछाडि चाहिँ उसले चाहिँ भ्रष्टाचार नगरोस् होइन, ऊ स्वार्थ मुक्त होस्, किनभने उसको एउटा आवश्यकताहरू परिपूर्ति होस् भन्ने हेतुले गरिएको भनिएको छ। तर मान्छेको मन न हो होइन, अब भोलिको दिनमा उसले त्यति रकम पाइसकेपछि पनि, पुरस्कार पाइसकेपछि उसले भ्रष्टाचार गर्दैन भन्ने ग्यारेन्टी त पक्कै पनि छैन होला होइन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो पुरस्कारको सवालमा चाहिँ के भन्नुहुन्छ त?
नेपालमा हिजो चप्पल लाएर आएका कम्युनिस्टका नेताहरू होइन, त्यसका अहिले श्रीमतीको सम्पत्तिहरू, त्यसका झन् नातागोताका सम्पत्तिहरू यदि छानबिन गर्ने हो भने मैले पटक पटक भनेको नयाँ बानेश्वर जस्तो न्यु रोड जस्तो प्राइम लोकेसनमा भनेका ती महान ठुला ठुला बिल्डिङहरू, विशाल बिल्डिङहरू उनीहरूका नाममा छन्।
हजुर,
नेपालमा चर्चित टप टप कम्पनी व्यापारीका सेलहरू उनीहरूकै मान्छे छन्। त्यस कारण मान्छेलाई धनले कहिले पनि पुग्दैन।
पुग्दैन। हजुर
साँच्चै अर्थमा यदि the leader, pure leader छान्यो भने उसलाई कुनै चिजको प्रलोभन दिनुहुन्न।
हजुर हजुर
मान्छे त गाडी पाउने लोभले, घर पाउने लोभले, 20 लाख पाउने लोभले त्यहाँ त प्रतिस्पर्धा गर्ने भयो नि। उसलाई त्यो चिजहरूप्रति प्रलोभित गराएको खण्डमा हामीले त्यहाँ त साँच्चै भने पुरस्कार रहित उसलाई एउटा मान पाउने भयो, नेपाली जनताले उसलाई लिडर मान्ने भयो होइन। त्यसको आधारमा भोलि कुनै एउटा राजनीतिक क्षेत्रमा उसले प्रवेश गरेर आफ्नो चाहिँ राजनीतिक भविष्य तय गर्न सक्ने भयो नि त। उसलाई किन त्यस्तो प्रलोभन दिनु पर्यो होइन? प्रतिस्पर्धीहरू आकर्षित हुन्न भने चाहिँ यदि उसले त्यो कारणले यो राखेको भने पैसाको उसो घरको सम्पत्तिको प्रलोभन परेर जो मान्छे आउँछन् त्यो मान्छे the leader हुनै सक्दैन। जस्तै हामी भनौँ न, आफ्नो चाहिँ करोडौँ सम्पत्ति चाहिँ खर्चेर जनताको सेवामा लागेका छौँ होइन। अब मैले विदेशमा आर्जेको त्यत्रो करोडौँ सम्पत्ति मैले छोडेँ, के को लागि भन्दाखेरि जनताको सेवाको लागि, जनजातिको अधिकारको लागि, अथवा राज्य सत्ताबाट उत्पीडित जाति समुदायको मुक्तिको लागि मैले लडेँ नि। तर नेपालमा त के छ भन्दाखेरि उत्पीडनका आवाजका मुद्दाहरू उठाउने अनि सिंहासन राज्य सत्ता कब्जा गरिसकेपछि त्यसपछि ब्राह्मण लुट सुरु गर्ने।
हजुर। तर अब यो राशिको कुरा गर्दाखेरि चाहिँ, पुरस्कारको कुरा गर्दाखेरि चाहिँ होइन, अब यो पक्कै पनि एउटा चाहिँ 1 करोडभन्दा माथिकै कुरा छ।
हजुर,
तर पनि अब त्यो व्यक्ति जसले चाहिँ धेरै मेहनत गरेर त्यहाँसम्म एउटा विजेतासम्म हुने एउटा ठाउँमा पुग्छ भने उसले त्यहाँ पनि त केही मेहनत त गरेको हुन्छ नि त। मेहनत गरे अनुसार उसलाई केही पुरस्कार त दिनुपर्ने हुन्छ।
होइन, त्यो यदि जब the leader हुन्छ नि, the leader आफै भइसकेपछि ऊ राष्ट्रमा एउटा चर्चित चाहिँ उस व्यक्तित्वमा उसको गनिन्छ।
अह हजुर हजुर
चर्चित व्यक्तित्व भइसकेपछि उसलाई प्रयोग गरेर होइन, उसलाई प्रयोग गरेर अथवा ऊप्रति सहानुभूति प्रकट गरेर मानिसहरूले, उद्योगहरूले होला उसहरूले उहाँहरूलाई चाहिँ त्यो सहयोग गर्छन्।
हजुर हजुर
तर त्यो ठाउँमै पुग्नलाई प्रलोभनको चाहिँ त्यो पनि श्री सम्पत्तिको प्रलोभन, अरू चिजको प्रलोभन होइन, मान पदवीको प्रलोभन एउटा कुरा रहला। तर उसलाई चाहिँ तैँले गाडी पाउँछस्, तैँले चाहिँ के अरे घर पाउँछस् बस्नका लागि, तैँले चाहिँ क्यास 20 लाख पाउँछन् भनेपछि त त्यो मान्छेको दृष्टिकोण नै गलत ट्र्याकबाट आयो। त्यो लिडर छान्नुहोस् न, त्यो लिडर छानिसकेपछि ऊ the leader भइसकेपछि होला नि अब आजकल चाहिँ ठुला ठुला कम्पनीहरू छन्, ल उहाँ यसरी छानिनु भयो जनताको सेवाको लागि, उहाँको चाहिँ ट्रस्टमा हामी यति सहयोग गर्छौँ भन्ने होला होइन, अथवा उहाँले चाहिँ ल्याएको योजनाप्रति हामी यति सहयोग गर्छौँ भन्ने होला नि। छान्दा नै त अब फेरि रवि लामिछानेले कुन चाहिँ राजनीतिक भविष्य, कुन चाहिँ राजनीतिक पार्टीमा चाहिँ उहाँलाई चाहिँ के निर्मल निवासमा छिराउँछु भन्नु पऱ्यो, ज्ञानेन्द्रको
राष्ट्रिय राजनीतिमा अवसर पनि भन्नुभएको छ।
त्यही त अवसर भयो कि ज्ञानेन्द्रको नजिक पुऱ्याइदिन्छु भन्नु पऱ्यो कि कमल थापाको नजिक पुऱ्याइदिन्छु भन्नु पऱ्यो होइन।
हजुर हजुर
त्यही कारणले यस्तो नहुने चाहिँ के अरे मरगणन्ते कुराहरू होइन, काल्पनिक कुराहरूलाई अगाडि ल्याएर प्रतिस्पर्धी उहाँलाई आवश्यक पऱ्यो होला, मान्छे सहभागी हुँदैन होला भन्ने चिन्ता उहाँलाई बढ्यो होला।
हजुर हजुर
त्यस कारणले चाहिँ विभिन्न कम्पनीहरूसँग चाहिँ हारगुहार गरेर उहाँले यो सबै चाहिँ आर्थिक प्रलोभन, सम्पत्तिको प्रलोभन देखा।
मिलाउनु भएको छ।
तर म रवि लामिछानेलाई म फेरि पनि भन्न चाहन्छु, साँच्चै सच्चा अर्थमा 3 करोड नेपालीलाई प्रतिबिम्बित गर्ने, हिमाल पहाड तराईलाई होइन, उत्पीडित जाति समुदायलाई, नेपालका चाहिँ देशभक्त चाहिँ उद्योगपतिहरूको भावनाहरूलाई, विदेशमा काम गर्ने चाहिँ रोजगार गर्ने 80 लाख युवाहरूको भावनालाई समेट्ने, अथवा विदेशमा चाहिँ रोजगारीमा जाँदाखेरि आफ्नो देशको चाहिँ नागरिकता गुमाउनु पर्ने, विदेशमा हुँदाखेरि आफ्नो परिवारहरू या भत्ताभुङ्ग भएका मानिसहरूको खेतमा चाहिँ के अरे पानी नपाएर चाहिँ भोकभोक्क चाहिँ के अरे अन्न नभएर भोकभोक्क सुत्नुपर्ने। अघि नै मैले भने नि कति दर्दनाक हामीले फोटोहरू देख्छौँ कि 9 महिना नानीको काखमा चाहिँ दुध चुवा चुसाएर गिटीको यस्ता खालका पीडालाई चाहिँ होइन बोध गरेका व्यक्ति आउने चाहिँ आधार हुनु पर्यो र त्यस्तो बोध भएको नेताहरू त्यहाँ राख्नु पर्यो, अथवा त्यस्ता भावना बुझेका व्यवहारिक रूपले अनुभव गरेका चाहिँ जजेसहरू त्यहाँ राख्यो भने साँचो अर्थमा यो कार्यक्रमले the leader पाउन सक्छ।
हजुर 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 आउनु पर्यो होइन। हजुर, अब यो तपाईँले भनेअनुसार होइन सबै कुरा भनिसक्नुभयो। अब यो तपाईँले जसरी यसलाई बुझ्नुभएको छ, विश्लेषण गर्नुभएको छ, यो अलरेडी नै यो आउनुभन्दा पनि अगाडि विवादित जस्तो नै भइसकेको छ यो सोच होइन। यो भविष्यमा यो कतिको सफल होला?
होइन, अब अघि नै मैले भने नि यत्रो प्रलोभन देखाइसकेको छ, 3टा जजेस पनि रेडी भइसकेको छ होइन, सायद कार्यक्रम चलाउनलाई पनि प्रायोजकहरू पनि आइसक्यो होला।
हजुर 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 आइसकेको छ पक्कै पनि।
भने यो सो चल्छ या चल्दैन भन्ने कुरा भने आजकल त उयो हाम्रो मदन केशव हरिवंशको सो जस्तो के, पहिला आफैले प्रोग्राम आयोजना गरेर आफैले प्रमोसन विज्ञापन गरेर, त्यही त मैले भने नि अब आजकल कन्सल्टेन्सी हुन्छ क्या, उहिले आफैले टिकट बिक्री गरेर आफैले बेचेर चाहिँ सो चले नचले आफूलाई असर पर्थ्यो।
हजुर, तपाईँलाई चाहिँ कतिको विश्वास छ कि यो चाहिँ भविष्यमा कतिको सफल होला त? हजुर
अब अहिले कन्सल्ट्यान्टहरू आएछ, कन्सल्ट्यान्टलाई तपाईँको सो म यतिमै किनिदिन्छु भन्छ, किनिदिन्छ, प्रायोजकलाई तपाईँको सोको लागि म यति चाहिँ म सो गर्छु, मेरो चाहिँ यो विज्ञापन यहाँ आउनुपर्छ भनिदियो होला।
हजुर
त्यसपछि अब त्यो सो चले पनि नचले पनि रबिला भन्दा त असर त कसलाई पर्छ भन्दाखेरि त्यसपछि प्रायोजकहरूलाई पर्छ होइन।
हजुर
अहिले सबभन्दा समस्या त्यो छ क्या, प्रायोजकहरूलाई ठुलो समस्या छ, किनभने त्यो सोको टोटल कस्ट उसले पेस गरेका हुन्छन् र त्यो कस्ट पे गरेपछि त्यसको प्रायोजकलाई त्यति कस्ट बेहोर्छु भनेर उसले सहमति गरेर सम्झौता गरिसकेको छ। सम्झौता गरेर अझै प्रोग्राम जुन एङ्करिङ गर्ने रवि लामिछानेलाई के मतलब भयो?
हजुर। अब जस्तै तपाईँले दुईजनाको नाम एनाउन्स, अब जस्तै युग पाठक र खगेन्द्र सङ्ग्रौलाको नाम भन्नुभयो, यदि अब अझै पनि निर्णायक मण्डलमा रहने निर्णायकहरूको नाम नछानेको भए हाम्रो तिनजना अहिले जति पनि एनाउन्समेन्ट भइसकेको छ नामहरू होइन, उहाँहरूको ठाउँमा ठ्याक्कै नाम लिनु पर्दा कसको नाम चाहिँ लिन चाहनुहुन्छ तपाईँले?
हजुर, अब मैले भने नि, मैले एउटा नितान्त मैले अन्तरात्मादेखि नेपाललाई चाहिँ एकदम राम्रोसँगले व्याख्या गर्न सक्ने भनेको हाम्रो खगेन्द्र सङ्ग्रौला हो होइन, युग पाठक पनि हो।
उहाँको नाम भनिसक्नुभयो, युग पाठकको पनि नाम भनिसक्नुभयो यहाँले।
अब त्यसपछि म त आज के भन्छु भने अलिकति चाहिँ के अरे यो नेपाली, मैले भने नेपाली जनतालाई प्रतिबिम्बित गर्ने के,
त्यो व्यक्ति चाहिँ को कसलाई देख्नु भएको छ त यहाँले?
त्यही त मैले भने नि अघि गिटी कुट्ने एउटा चाहिँ महिला हुनसक्छ,
हजुर हजुर
एउटा चाहिँ विदेशमा चाहिँ के अरे आफ्नो जीवन या सबै परिवार चाहिँ विदेशमा जागिर जाँदाखेरि पारिवारिक अवस्था भत्ताभुङ्ग भएको एउटा चाहिँ पात्र हुनसक्छ, एउटा चाहिँ नेपालमा चाहिँ एउटा समृद्धिशाली चाहिँ राष्ट्र जापान बनाउँछु भन्ने अभियानमा लागेको एउटा उद्योगपति रहन सक्ला होइन, राष्ट्र सेवक एउटा चाहिँ निष्पक्ष एउटा स्वच्छ चरित्र भएको राष्ट्र सेवक कर्मचारी होला, सुशीला कार्की जस्तो त हुन सक्दैन।
हजुर
त्यो नेपालको समाजलाई प्रतिबिम्बित गर्ने चरित्रहरू त्यो निर्णायक मण्डलमा रहनु पऱ्यो क्या। त्यसको अलावा राजनीतिकलाई एकदम सूक्ष्म ढङ्गले सैद्धान्त त व्यवहार त विश्लेषण गर्ने, अघि मैले भने चाहिँ यो पाठक चाहिँ उसहरू जस्तो होइन, त्यो मानिसहरू रहनु पऱ्यो। त्यसो गऱ्यो भने त्यसले समग्रमा त्यो जजबाट आएको चिज चाहिँ एकदम खाँटी चाहिँ साँच्चै जज हुन्छ
हजुर।
खालि।
अब लगभग हामी कार्यक्रममा अन्ततिर पनि छौँ होइन।
हजुर,
अब हामीले यो द लिडरको बारेमा विशेष फोकस रहेर कुराकानी गऱ्यौँ र यहाँले पनि आफ्नै ढङ्गले यसलाई विश्लेषण गरिदिनु भएको छ होइन। अब यो समय पनि दिनुभएको छ होइन। अब यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम। अहिले एउटा वर्तमान एउटा चलिसकेको छैन, चल्न आँटेको एउटा द लिडरको बारेमा मेरो पनि नामहरू त्यहाँ धेरै साथीहरूले चाहिँ प्रस्ताव गरेर मैले पनि देखेँ।
हजुर हजुर
त्यस कारण मलाई के लाग्छ भन्दाखेरि यस्तो एउटा समसामयिक चाहिँ विषयवस्तुहरूमा जुन तपाईँहरूले जुन किसिमको चाहिँ चर्चा परिचर्चा आम नेपाली जनताको चासोलाई प्रतिबिम्बित गरेर प्रस्तावहरू राखेर अतिथिबाट जुन किसिमको चाहिँ कुराहरू ओकेल्नु ट्राई गर्नुहुन्छ त्यसका लागि म अन्तरात्मादेखि प्रशंसा गर्छु। र यहाँसम्म आएर यो असाध्यै ठन्डी मौसममा बिहान यसो सबेरै आउनु भएर यो अन्तर्वार्ता लिँदा तपाईँहरूलाई र हाम्रो चाहिँ रिदम अनलाइन टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिन्छु। र यो अन्तर्वार्ता हेर्ने हाम्रा लाखौँ लाख श्रोतालाई फेरि पनि म हार्दिक धन्यवाद सहित नमस्ते व्यक्त गर्न चाहन्छु।
हस्, नमस्ते।
हजुर।